नमस्ते अनि स्वागत छ रेडियो कार्यक्रम बाल संसारको आठौं श्रृङ्खलामा। म तपाईँहरूकै प्यारो साथी साजन श्रेष्ठ
अनि म तपाईँहरूको आफ्नै साथी सुप्रिन्स कसजु।
कार्यक्रम रेडियो सिन्धु र नयाँ साथी फाउन्डेसनको संयुक्त उत्पादित कार्यक्रम हो। तपाईँहरू हामीलाई प्रत्येक साताको शनिबार बेलुका 5:30 देखि 6 बजेसम्म रेडियो सिन्धु 105 मेगाहर्ज, सिन्धु एफएम 102.8 मेगाहर्ज, अनलाइन मार्फत www.radiosindhu.org र युट्युब च्यानलमा संसारभर एकैसाथ सक्नुहुनेछ।
हामीहरू तपाईँहरूको लागि हरेक हप्ता नयाँ नयाँ विषय लिएर आउने गरेका छौँ। यो हप्ता पनि हामी तपाईँहरूको लागि भनेर नयाँ विषय लिएर आएका छौँ।
साथीहरू, हामी तपाईँहरूको लागि सधैँ सदाको झन् आज पनि छुट्टै विषय लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी तपाईँहरूसँगै बसेर रमाइला कुराकानीहरू गर्ने नै छौँ। हामी हाम्रो समाजको बालबालिकाहरूको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा यो निकै नै सुमधुर गीत तपाईँहरूको लागि छोड्न चाहन्छु। यो गीत पछाडि फेरि आउनेछौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला।
यादमा राख्ने छु सधैँ तिम्रो र मेरो कहानी यो, सँगै बितेका ती पल हो सायद मध्यरातसम्मको हाम्रो कुराकानी त्यो। समयको बेगसँगै बदलिए म, बदली गयो तिमी पनि। हेर न के गर्नु रीत यस्तै रहेछ जिन्दगानीको। थाहा छैन के थियो तिम्रो मेरो बीचमा, कलिलो त्यो माया या केवल जोस जवानीको। ओ ओ तिम्रो पनि आफ्नै सपनाहरू थियो, आशा छ पुरा गर्दैछौ तिनलाई। ढाँटेको होइन लुकाउँदिन कुराहरू, सम्झने गर्छु कहिले काहीँ तिमीलाई। फर्केर आऊ त भन्दिन, तर सम्झेर हाँसिदिनु मलाई। बिर्सेर जाऊ पनि भन्दिन म, तिम्रो यादमा राखिदिनु है सधैँ मलाई, सधैँ मलाई। यादमा राख्नेछु सधैँ तिम्रो त्यो हातको न्यानो स्पर्शलाई, भुल्ने म छैन नि कतै गाह्रो हुँदाको त्यो तिम्रो साथलाई। थाहा छैन के हुने हो भविष्यमा मेरो, तर जे छु म आज तिम्रो हात छ सधैँ। जीवनको मोडमा फेरि हाम्रो भेट त होला, आशा छ खुसी देखौँ सधैँ तिमीलाई। चाहेको थिइन तिम्रो चित्त दुखाउन कठै, थाहा छ बुझ्नेछौ तिमी कुनै दिन मलाई। फर्केर आऊ त भन्दिन, तर सम्झेर हाँसिदिनु मलाई। बिर्सेर जाऊ पनि भन्दिन म, तिम्रो यादमा राखिदिनु है सधैँ मलाई, सधैँ मलाई, सधैँ मलाई।
मेटिदिन्छ समयले नै कोरेको घाउ। भन्नु मेरो यति नै हो, जहाँ हुन्छौ तिमी सधैँ रमाऊ, तर यादमा राख्नु है सधैँ तिम्रो र मेरो कहानी हो।
यो मिठो गीत पछाडि फेरि स्वागत गर्न चाहन्छु रेडियो कार्यक्रम बाल संसारमा। साथीहरू, तपाईँहरूलाई कतिपय साथीहरूलाई थाहा नै होला कि हाम्रो समाजमा दिन प्रतिदिन बाल श्रम शोषणहरू बढिरहेको अवस्था छ। हामी रेडियो, टेलिभिजन, न्युजहरू, पत्रपत्रिकाहरूमा सुनिराखेका छौँ कि कतिपय ठाउँहरूमा बालबालिकाहरू बाल श्रममा परिराखेका छन्, शोषणमा परिरहेका छन् भन्ने कुराहरू हामी जहिले पनि बिहान उठिन्जेलदेखि बेलुका नसुतिन्जेलसम्म विभिन्न किसिमको समाचारहरू, नयाँ नयाँ खबरहरू सुनिराखेका हुन्छौँ। त्यो भनेको एउटा हाम्रो समाजको विकृति र विसङ्गति हो। त्यसलाई हामीले पछ्याउँदै जानु भन्दाखेरि जुन भनिन्छ नि, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। किनकि हामीले रोग लागिसके पछाडि चाहिँ हामीले विभिन्न किसिमको खर्चहरू गर्न पर्छ। त्यो हुनुभन्दा बरु रोग लाग्न नदिनु नै हामीले एकदम सचेत हुनुपर्दछ। त्यो भन्नुको अर्थ हामीले हाम्रो समाजमा बालबालिकाहरू, कति बालबालिकाहरू बाल श्रममा परिराखेका छन्, कति शोषणमा परिराखेका छन्। त्यो हुनुभन्दा बरु हामीले हाम्रो बालबालिकाहरूलाई घरमा नै सचेत बनाएर राख्यौँ भने त्यो नै हामी बुद्धिमानी हुन सक्छौँ साथीहरू। त्यसै गरी आजको हाम्रो विषयवस्तु रहेको छ बाल श्रम शोषण। बाल श्रम शोषण भनेको चाहिँ कुनै पनि उमेर नपुगेको बालबालिकाहरू जसलाई चाहिँ कुनै पनि व्यक्तिले ललाइ फकाइ गरेर आफ्नो परिवारको अवस्था अलिकति नाजुक भएको बालबालिकाहरूलाई चाहिँ ललाइ फकाइ गर्ने अनि अलिकति धाक धम्की दिएर लैजाने, काममा लगाइदिन्छु भनेर लगेर आफ्नो क्षमताभन्दा बढी काम गर्न लगाइन्छ भने त्यो नै एउटा बाल श्रम हो। त्यो नै त्यसमा जुन बालबालिकाले काम गरिरहेको अवस्था हुन्छ, श्रम गरिरहेको अवस्था हुन्छ, त्यहाँ आफ्नो क्षमताभन्दा बढीको कामहरू उसले गर्नुपर्ने हुन्छ। त्यो नै एउटा बाल श्रम शोषण हो। त्यसबाट नै बालबालिकाहरूको मानसिक, बौद्धिक, शारीरिक रूपमा नकारात्मक रूपमा असर पुर्याइरहेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो बालबालिकाहरू दिन प्रतिदिन यस्ता बाल श्रम शोषणमा परिरहेका छन्। यसलाई नै हामी बाल श्रम शोषण भन्छौँ।
अनि यसको मुख्य कारक तत्त्व भनेको चाहिँ अशिक्षा, गरिबी अनि अन्धविश्वासहरू चाहिँ यसको मुख्य कारक तत्त्व हो। यसलाई हामीले निर्मूल गर्न सक्यौँ भने हामी सुन्दर तथा सभ्य समाजतर्फ चाहिँ गइरहेको हुन्छौँ। अनि हामी चाहिँ कति कति भ्रममा छौँ भने अब हामीले घरमा सानो सानो काम गर्छौँ नि, त्यसलाई नै अब कति बालबालिकाले नबुझेर पनि बाल शोषण भन्ने गर्छन्। त्यस्तो चाहिँ होइन है साथीहरू, घरमा गर्ने सानो सानो कामहरू चाहिँ त्यसलाई चाहिँ बाल श्रम शोषण भनिँदैन। जस्तै अब धेरै गर्नै नसक्ने कामहरूलाई चाहिँ बाल श्रम शोषण भन्छन्। कुनै 10 वर्षको बालबालिकाले 50 किलोको सिमेन्टको बोरा बोक्न लाग्यो भने त्यसलाई चाहिँ त्यस्तोलाई चाहिँ बाल श्रम शोषण भनिन्छ।
पक्कै पनि हो नि सुप्रिन्स। जस्तो कि हामी हाम्रो घर परिवारमा हेर्न सक्छौँ कि कतिपय आफ्नो आमा बुवाहरूले बालबालिकाहरूलाई काम लगाइराख्नु भएको हुन्छ। त्यो एउटा काम लगाउनु भनेको कतिपय बालबालिकाहरूले अथवा अरू व्यक्तिहरूले बाल श्रम भनेर बुझ्ने गर्छन्। त्यो कदापि पनि होइन। किन होइन भने हाम्रो बालबालिकाहरूलाई घरमा काम लगाउनु पर्छ। काम लगाउनु आफ्नो आफ्नो आमा बुवाहरूको एउटा कर्तव्य पनि हो। किनकि हामीले आफ्नो घरमा बसिसके पछाडि सानोतिनो काम अवश्य पनि गर्नुपर्छ। आफ्नो पेट पाल्नको लागि आफ्नो घर परिवारमा सानोतिनो कामहरू त जसरी पनि गर्नुपर्छ। र त्यसमा जुन हुन्छ नि, आफ्नो व्यक्तित्व आफूले गर्न सक्ने काम भन्दा बाहेक अरू काम, जस्तै 10 किलोको मान्छेले 15 किलो, 20 किलो, 25 किलोको भारी बोकाउन लगाउनु हुन्छ भने त्यो चाहिँ एउटा बाल श्रम हो। जस्तै अब हामीले हाम्रो घरमा काम गरिराखेका छौँ, त्यो काम भनेको बाल श्रम होइन। हामीले कुनै पनि घरमा गएर ज्यालामा काम गर्छौँ भने त्यो चाहिँ मात्र बाल श्रम हो। त्यसरी हामीले बुझ्नुपर्छ साथीहरू। हाम्रो कतिपय गाउँघरमा के चलन छ भने आफ्नो आमा बुवाहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई स्कुल नपठाइकन श्रममा लगाउने। श्रम भन्ने बित्तिकै अब खनजोत गर्न, खेतबारीमा लगाउने, घाँस दाउरा काट्न पठाउने वन जङ्गलमा, त्यसै गरी भारीहरू भनेको नै एउटा बाल श्रम हो। जसले जुन बालबालिका नानी बाबुहरू चाहिँ विद्यालय नगइकन त्यस्ता कामहरूमा लगिराख्नु भएको हुन्छ, लगाइराख्नु भएको हुन्छ, त्यो नै एउटा बाल श्रम हो। त्यसलाई नै हामी बाल श्रम भनेर बुझ्ने गर्छौँ साथीहरू।
जस्तो अघि साजन अनि मैले भने नि घरमा चाहिँ अलिअलि काम गराउनु हुन्छ भनेर, तर घरमा काम गराउने तर स्कुल पठाएन भने पनि त्यो पनि एउटा बाल श्रम नै हो है। साथीहरू अनि जो जसले सुन्नु भएको छ उहाँहरूले पनि बुझिराख्नु होला। हामीले काम त गराउनु ठिक हो अलिकतिसम्म, तर स्कुलै कहिलेकाहीँ हामी काम भयो भनेर स्कुल पठाउँदैनौँ नि, त्यो पनि एउटा बाल श्रम हो। अब तिनीहरूलाई नि अब हामीले सकेसम्म कम गर्नु, त्यो पनि एउटा बाल श्रम नै हो। अनि त्यस भनिन्छ नि बालबालिकाको मुख्य काम नै पढ्नु हो, पढी लेखी अब देशको नाम उज्जवल बनाउनु हो। जस बालबालिका नै देशको कर्णधार हो भनिन्छ नि, त्यस्तै बालबालिका विद्यालय गएनन् र यस्ता बाल श्रम, शोषण, बाल विवाह अनि त्यस्ता त्यस्ता निकृष्ट कामहरू गऱ्यो भने अब देशको विकास पनि हुँदैन नि। यो पनि एउटा नराम्रो पक्ष भयो भने त साजन।
एकदमै हो नि सुप्रिन्स, जुन तिमीले अघि भन्यौ नि, जुन परिवारमा काम छ भनेर विद्यालय नपठाउने गर्नुहुन्छ जुन आमा बुवाले, त्यो कुरा चाहिँ आफ्नो आमा बुवाले एकदम ध्यान दिनु अति जरुरी छ साथीहरू। किनकि भनिन्छ नि विद्यालयमा एक दिन छुट्यो भने 365 दिनै छुट्छ। त्यो भन्नुको अर्थ के हो भने जुन हामी एक दिन विद्यालय एब्सेन्ट हुन्छौँ त्यो दिनमा धेरै कुराहरूको धेरै ज्ञानहरू हामीले लिन कम गर्छौँ, किनकि त्यो दिन हामी विद्यालय जान सक्दैनौँ, विद्यालय रोक्छौँ। त्यो दिनमा चाहिँ धेरै कुराहरू हामीले हाम्रो दिमागभित्र राख्न सक्दैनौँ, किनकि त्यो हाम्रो परीक्षामा यदि त्यही एब्सेन्ट भएकै दिनको त्यो पढाइ भएको कुराहरू परीक्षामा आयो भने हामीले त्यो कुराहरूलाई लेख्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी पछि पर्दै जान्छौँ। त्यो हुनु भन्दाखेरि हामीले हाम्रो आफ्नो आमा बुवालाई के भन्नुपर्छ भने हामीले हाम्रो कक्षामा धेरै महत्त्वपूर्ण विषयहरूको बिच कुराकानी हुन्छ, छलफल हुन्छ, हाम्रो निरन्तर रूपमा पढाइ हुन्छ। हामीले एक दिन स्कुल बिरायौँ भने 365 दिन बिराउनु जस्तै लाग्छ, बिराउनु जस्तै हो भनेर हामीले हाम्रो आमा बुवालाई पनि बुझाउन सक्नुपर्छ। त्यसै गरी आफ्नो आमा बुवाहरूले पनि बुझ्नु एकदमै जरुरी छ, किनकि एक दिन छुट्यो भने त 365 दिनै छुट्टिन्छ। अर्को वर्ष पनि त्यही कुराले गर्दाखेरि अर्को वर्ष पनि दोहोऱ्याइराख्नुपर्ने कक्षाहरू हुनसक्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो बालबालिकाहरूलाई निरन्तर रूपमा विद्यालय पठाउने गर्नुहोस्। घराइसी काम भनेको त आज नगरे भोलिको समय छ, भोलि नभए भरे बेलुकाको समय छ, त्यो टाइममा विद्यालय गइसके पछाडि गरे भइहाल्छ नि। त्यसैले हामीले हाम्रो घराइसी काम भनेको बेलुका विद्यालय गइसकेर फर्केर आइसकेको समयमा गर्ने हो र हामीले बिहान बेलुका विद्यालय जानुभन्दा अगाडि र विद्यालयबाट फर्किसके पछाडि हाम्रो घराइसी काम पनि अनिवार्य रूपमा गर्नुपर्छ, नगर्नु भन्न खोजेको होइन, किनकि हामीले हाम्रो घरमा बसिसके पछाडि घरको घराइसी कामहरू गर्न नै पर्छ। त्यसैले आफ्नो आमा बुवा अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई चाहिँ निरन्तर रूपमा विद्यालय पठाउनु होला। यदि पठाउनु भएन भने त्यो नै एउटा बालश्रम शोषण हो। साथीहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम बाल संसार, रेडियो कार्यक्रम बाल संसार, रेडियो सिन्धु 105 मेगाहर्ज, सिन्धु एफ.एम 102.8 मेगाहर्ज, अन्लाइन मार्फत www.radiosindhu.org र नयाँ साथी फाउन्डेसनको फेसबुक पेज र युट्युब च्यानलमा पनि एकैसाथ संसारभर सुनिराख्नु भएको छ। हामी तपाईँहरूलाई प्रत्येक हप्ता फरक फरक विषय वस्तु लिएर आउने गर्दछौँ। आज पनि हामीले तपाईँहरूसँग बसेर नयाँ विषयमा कुराकानी गरिराखेका छौँ। अब फेरि हामी विषयवस्तुतर्फ लाग्न चाहन्छु। अनि सुप्रिन्स, तिमीलाई थाहा होला नि यो बाल श्रम न्यूनीकरणको उपायहरू कस्तो कस्तो हुन्छ, के हुन्छ भनेर।
बाल श्रम न्यूनीकरणको उपायहरू चाहिँ मेरो विचारमा के के हुन्छ भने फर्स्ट अफ अल त अब शिक्षा नै सबसे ठुलो कुरा भनिन्छ नि। अब जे कुरा गर्ने नि आजभोलि त शिक्षा नभइकन केही हुँदै हुँदैन। अनि जस अब कोही कोही त गरिब भएर नि बाल श्रम गर्न बाध्य भएर हुन्छ, तिनीहरूको परिवारलाई चाहिँ अलिकति सिपमूलक तालिमहरू दिएर अलिकति आय आर्जनको स्रोतहरू बढाएर ती बालबालिकाहरूलाई चाहिँ बाल श्रम गर्न नलगाउने वातावरण बनायो भने चाहिँ यस्तो कुराहरू चाहिँ न्यूनीकरण हुन्छ कि भन्ने मेरो भनाइ छ।
अनि त्यसै गरी चाहिँ हामीले यो बाल श्रम न्यूनीकरण गर्नको लागि हामीले अब हाम्रो यस्तो गाउँ समाजमा रहेको बाल क्लब, बाल सञ्चारहरूले विभिन्न किसिमको सडक नाटकहरू, र्याली प्रदर्शनी भयो, त्यस्तो साथै पोस्टर पम्पलेटहरू टाँसेर पनि यसलाई हामीले कम गर्न सक्छौँ नि सुप्रिन्स, हो कि?
बिल्कुल नै साजन होइन। अनि हुन्छ नि बाल क्लबहरूले चेतनामूलक नाटकहरू गर्ने अनि यस्ता यस्ता चेतनामूलक कार्यक्रम गर्ने अनि त्यस्तो बाल श्रममा पठाउन लागेका घर परिवारका मान्छेहरूलाई आएर अलिकति सम्झाइ बुझाइ गर्ने अनि कहिलेकाहीँ त अब हुन्छ नि, बालबालिका पनि जान्छ नि त भागेर, घरको अवस्थाहरू नबुझेर आमा बाउसँग रिसाएर, त्यस्तो त्यस्तो बेला पनि बालबालिकाहरूले अलिकति सम्झे जाने बुझेको मान्छेहरूलाई बोलाएर तिनीहरूलाई काउन्सिलिङ गर्न लाउने, अनि भाग्न लागेका बालबालिकाहरूलाई नि नभाग भनेर सम्झाइ बुझाइ गऱ्यो भने नि बाल श्रम निकै हदसम्म कम हुन्छ नि, होइन त साजन?
एकदमै हो नि सुप्रिन्स, जुन हामीले हाम्रो यो बालबालिकाहरूको लागि हामी हाम्रो यस्तो बाल क्लब, बाल सञ्जालहरूले लेटर लेखेर हाम्रो नगरलाई, हाम्रो वडालाई चाहिँ यस्तो अवेरनेस कार्यक्रमहरू राख्नु पर्यो भनेर हामीले लेटर दियो भने पनि उहाँले राखिदिनु भयो भने पनि यो समस्याको समाधान हुनसक्छ नि सुप्रिन्स।
अनि साजन, अनि एकचोटि मैले चाहिँ होइन, हामी त अब चाइल्ड क्लबमा काम गरेर होइन त, एकचोटि चाहिँ मैले हाम्रो स्कुल एरियामा एउटा ग्रिल कारखाना थियो कि, अनि त्यसमा चाहिँ एकजना बालबालिका काम गरेको देखिरहेँ। अनि मैले चाहिँ एक दुई दिनको लागि आयो भनेर त्यसै हेरिराखेँ होइन। त्यसो उहाँ चाहिँ त्यो बालक चाहिँ धेरै धेरै टाइमसम्म त्यहाँ काम गरिराखेँ। अनि मैले सोधेँ कि किन चाहिँ तिमी आयो भनेर। अनि उसको रिप्लाई चाहिँ के थियो भन्दाखेरि ऊ चाहिँ उसको घर चाहिँ फेरि नेपाल होइन रहेछ कि, उसको घर चाहिँ भारतको मोतिहारी भन्ने ठाउँ रहेछ। अनि उसको घरको अवस्था चाहिँ निकै कमजोर रहेछ। अनि त्यही भएर ऊ चाहिँ नेपालको चौतारासम्म चाहिँ काम गर्न आएको रहेछ नि। कस्तो अलिकति के हो भन र साजन, इन्डियाबाट पनि नेपालको चौतारा जस्तो ठाउँमा चाहिँ ऊ काम गर्न आइरहेको क्या।
एकदमै कस्तो सुन्दा नै कस्तो अचम्म लाग्ने छ कि सुप्रिन्स है। हेर न, अब हाम्रो नेपालमा रहेको बालबालिकाहरू, नानी बाबुहरू चाहिँ अन्तै देशमा गएर आफ्नै नेपालमा काम गरी श्रम गरिराखेका छन्, तैपनि अर्को देशबाट पनि हाम्रै देशमा काम गर्न आइराखेका छन्। तर पनि हाम्रो यो नेपाल सरकार, हाम्रो स्थानीय सरकारहरूले किन यो कुरामा चाहिँ बढी ध्यान दिइराखेको छैन के?
बिल्कुल नै साजन, अलिकति हामीले पनि अलिकति आवाज नउठाएको हो कि सायद। अनि कहिले त हुन्छ नि, भनिन्छ नि सुतिरहेको भन्दा पनि सुतिरहेको जस्तो गरेको मानिसलाई चाहिँ उठाउन गाह्रो हुन्छ भनेर, अलिक त्यस्तो पनि गरे हो कि भन्ने मलाई पनि लाग्छ है कहिलेकाहीँ।
मलाई पनि त्यस्तै लाग्छ सुप्रिन्स, जुन यस्तो एकदम नाजुक अवस्थामा पुगिसकेको छ, त्यो अवस्थामा त हाम्रो स्थानीय सरकारहरूले अनि हाम्रो नेपाल सरकारहरूले यस्तो कुरामा त एकदमै ध्यान दिनुपर्ने हो कि। यो भनेको त एकदम सङ्कटपूर्ण अवस्था हो कि, जसले गर्दाखेरि बालबालिकाको भविष्य नै अन्धकारतिर धकेलिरहेको अवस्था छ। यसमा चाहिँ सरकारले एकदम ध्यान दिन जरुरी जस्तो लाग्छ है मलाई चाहिँ।
बिल्कुलै साजन,
अनि सुप्रिन्स, हाम्रो यो समाजमा चाहिँ यस्तो समस्याहरू अझै बढिरहेछ। अनि यसलाई चाहिँ अझै कम गर्नको लागि हामी यस्ता यस्ता युवाहरूको पनि एकदम धेरै ठुलो भूमिकाहरू रहन्छ। हामी युवाहरूले पनि यस्तो समस्या कम गर्नको लागि धेरै ठाउँहरूमा हाम्रो गाउँ गाउँमा गएर यस्तो अभियानहरू चलायौँ भने, जुन अब हुन्छ नि र्यालीहरू भयो, अनि हाम्रो गाउँ समाजमा चाहिँ यो बाल श्रम, बाल दुर्व्यवहार सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू, शिक्षा फैलाउँदै गयो भने पनि हाम्रो एउटा त्यो समस्या चाहिँ कम हुँदै जान्छ नि सुप्रिन्स।
बिल्कुलै। अनि हामीले नि गरिरहेको छ नि त यस्तै, अब हामीले पनि सक्ने भने हामीले नि सक्ने त, जस्तै यो रेडियो प्रोग्राम गरिरहेको छ, यो रेडियो प्रोग्रामबाट अरूलाई आह्वान गरिरहेका छौँ कि आउनुहोस् हामीसँगै मिलेर यो समाजलाई सकेसम्म बालमैत्री समाज बनाऊ भनेर त हामी पनि गरिरहेका छौँ। अनि हामी अझै पनि गरिराख्ने छौँ है साथीहरू। तपाईँ नै हामीसँगै मिलेर साथ यो समाजलाई बालमैत्री समाज बनाउने चाहिँ हामीलाई साथमा साथ दिनुहुने भन्ने हामी अपेक्षा गर्दछौँ है साथीहरू।
पक्कै पनि साथीहरू, तपाईँहरूले हामीलाई साथमा साथ, काँधमा काँध दिनुहुन्छ भन्ने हामीले एकदम आशा र अपेक्षा राखेका छौँ र हाम्रो नगरलाई, हाम्रो जिल्लालाई नै बालमैत्री बनाउनको निमित्त हामी सम्पूर्ण साथीहरू, भनिन्छ एक थुके सुकी सय थुके नदी भनिन्छ, हामी एकजनाले मात्रै लागेर हुँदैन कि हामी सम्पूर्ण साथीहरू लागि परेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो यो नगर, हाम्रो जिल्ला अवश्य पनि बालमैत्री बन्न सक्छ। त्यसैले हामीलाई हाम्रा यस्ता कुराहरूलाई, हाम्रा कुरीति र विकृति विसङ्गतिहरूलाई हटाउँदै हटाउँदै लैजानुपर्छ। यसले गर्दाखेरि हाम्रो नगरलाई बालमैत्री बनाउनको लागि निकै नै सहयोग पुग्छ, होइन त सुप्रिन्स?
बिल्कुल नै। बालमैत्री नगर र जिल्ला नै किन, बालमैत्री हाम्रो अब देश नै बालमैत्री बन्छ नि, होइन त साजन?
एकदमै हो नि सुप्रिन्स, मैले भने नि हाम्रो जिल्ला मात्रै नभइकन हाम्रो नेपाल राष्ट्र नै बालमैत्री बनाउन सक्यो भने त हामी नेपालीहरूको सान, हामी नेपालीहरूको गौरव कहाँसम्म हुन्थ्यो होला त।
कल्पना पनि गर्न सक्दैनौँ सुप्रिन्स।
बिल्कुलै साजन, अब कतिवटा नगरपालिका र गाउँपालिकाहरू त बालमैत्री भइसक्यो। अब अर्को पालि चाहिँ अब हामी बनाऊँ है साजन, हाम्रो जिल्ला, हाम्रो नगरपालिकाहरूलाई।
एकदमै भइहाल्छ नि सुप्रिन्स। भने नि हामी एकजनाले मात्रै होइन कि हामी सम्पूर्ण साथीहरूले साथ दिनुभयो भने हाम्रो नगर, हाम्रो जिल्ला, हाम्रो देशलाई नै एक न एक दिन अवश्य पनि नगर बालमैत्री बनाउने एकदम अपेक्षा आशा राख्दै हामी चाहिँ काम गर्दै जानुपर्छ होइन त सुप्रिन्स?
बिल्कुल नै साजन। अनि अब हुन्छ नि, अब हामी अब टपिकतिर जाउँ। अब अझ बालश्रम कसरी हटाउने र अनि बालश्रम यसका असरहरूको बारेमा कुरा गरौँ है।
भइहाल्छ नि सुप्रिन्स। हामी पहिला सुरुमा चाहिँ असरहरूको कुरा गरौँ है त।
भइहाल्छ नि साजन।
जुन हाम्रो यो बालबालिकाहरू चाहिँ बाल श्रम शोषणमा परिसके पछाडि बालबालिकाहरूको शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा त नकारात्मक असर पर्ने नै भयो। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूको भविष्य नै अन्धकार हुने भयो कि, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूले अब समयमा पढ्न नपाउने अनि आफूले चाहेको कुराहरू, आफूले चाहेको कामहरू गर्न नपाउने, आफ्नो इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्न नपाउने हुन्छ नि सुप्रिन्स।
बिल्कुलै साथी। अनि स्वास्थ्यको रूपमा पनि धेरै नकारात्मक असर पर्छ नि साजन। जस तिमीहरूलाई थाहा नै होला, अब कति बालबालिका त इँटा भट्टामा काम गरिरहेको हुन्छ। इँटा भट्टाको अब त्यो विषालु धुवाहरू आउँछ, त्यसले गर्दा नि कति बालबालिकाहरूको फोक्सो बिग्रिन्छ। अनि जस भारी भारी काम गर्दा नि मानिस बालबालिकाहरूलाई ढाडको समस्या आउने अनि त्यस्तो त्यस्तो हुन्छ नि। जस अब कति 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 हुन्छ नि, अब त्यस्तो जोखिम जोखिम काम गर्दा त अब कति बालबालिका घाइते हुन्छन् अनि कति बालबालिका त मर्छन् पनि होइन त साजन? हामीले यस्तो न्युजहरू त दिनकै सुन्दै आएका छौँ नि।
एकदमै हो नि सुप्रिन्स। अनि हाम्रो बालबालिकाहरू चाहिँ अब होटेलहरूमा भाँडा माझ्न गइरहेका छन्। त्यहाँ होटेलको साहुहरूले एकदम गाली गलौज गर्ने अनि उसलाई हेप्ने पिट्ने गरिराखेका छन्। त्यसले गर्दाखेरि पनि उसले आफ्नो व्यावहारिक रूपमा उसले दुःख पोख्ने व्यक्ति आफ्नो जुन हुन्छ नि दुःख, त्यो पोख्न नसकिरहेको अवस्था छ। त्यो अवस्थामा बालबालिकाहरूको शारीरिक रूपमा असर त पर्ने नै भयो। अनि त्यसै गरी अब हाम्रो कतिपय बालकहरू चाहिँ अब सानै उमेरमा गाडीमा गएर खलासी बस्ने अनि गाडीमा गएर कामहरू गर्ने, ढोका ढकढकाउने, त्यसले गर्दाखेरि पनि कति बालबालिकाहरूले ज्यान समेत गुमाउनु परेको अवस्था छ नि सुप्रिन्स।
अनि साजन, तिमी भर्खर भन्यो होटेलमा गएर भाँडामा चाहिँ त्यस्तो त्यस्तो भन्यो, कति कति बालबालिका त्यस्तो त्यस्तोमा जाँदा यौन शोषणमा पनि पर्ने गर्छन् नि। भनिन्छ नि, एउटा समस्याले अर्को समस्यालाई तान्छ भने जस्तै अब बालश्रम पनि भयो, अर्कोतिर यौन शोषण पनि भयो नि त। एउटा समस्याको कारणले दुईवटा के निम्तियो नि।
एकदमै हो नि सुप्रिन्स, एउटा समस्याले गर्दाखेरि डबल समस्या उत्पादन भयो कि त्यसमा चाहिँ। अब एउटा श्रम शोषण भइरहेछ भने त्यसमा अब बालबालिकाहरूले नजानिकन र अरू व्यक्ति, ठुला व्यक्तिहरूले चाहिँ यौन शोषण पनि त्यसबाट नै गरिराखेका छन् नि। कतिपय बालबालिकाहरू हामीले सुन्ने गर्छौँ न्युजहरूमा, श्रममा लागिरहेको बालबालिकाहरू यौन शोषणमा पनि परे भनेर कति समाचारहरूमा पनि सुनिराखेका छौँ। त्यो भनेको चाहिँ हाम्रो एकदम नकारात्मक असर नै परिरहेको अवस्था हो कि।
बिल्कुल नै साजन।
साथीहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम बाल संसार। रेडियो कार्यक्रम बाल संसार रेडियो सिन्धु र नयाँ साथी फाउन्डेसनको संयुक्त उत्पादित कार्यक्रम हो। यो कार्यक्रमहरू तपाईँहरू प्रत्येक साताको शनिबार बेलुका 5:30 देखि 6 बजेसम्म रेडियो सिन्धु 105 मेगाहर्ज, सिन्धु एफएम 102.8 मेगाहर्ज सिन्धुकोट, अनलाइन मार्फत www.radiosindhu.org र युट्युब च्यानलमा पनि संसारभर सुन्न सक्नुहुनेछ। साथीहरू, हामी तपाईँहरूसँग प्रत्येक हप्ता फरक विषयमा कुराकानी गर्ने नै छौँ। आज पनि हामीले साथीहरूसँग बसेर कुराकानी गरिराखेका छौँ। साथीहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया पनि दिइराख्नुहोला। हामी यो कार्यक्रम अझै योभन्दा राम्रो बनाउने प्रयास गर्नेछौँ। साथीहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्न सक्छौँ।
साथी, अनि अब छुट्टिनुभन्दा अगाडि चाहिँ एउटा गीत सुनौँ है। अबको पालामा तपाईँहरूको लागि एउटा सुन्दर गीत।
इसाराले बोलाउनु पर्दैन, माया भए जल्यो यो मुटुको छेउ, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, ए आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ।
माया बस्यो हो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो हो मुटुमा मायाको मिठा छुट्टै। हे दुनियाँको डर छैन मलाई, हे भगाई लान्छु तिमीलाई, हे दुनियाँको डर छैन मलाई, हे भगाई लान्छु तिमीलाई। अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
राम साइली माता यो वनको पीरले गम खाए आशै खोला किनारैमा।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला। तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन।
यो मिठो गीत पछाडि हामी फेरि उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई रेडियो कार्यक्रम बाल संसार कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ अवश्य पनि नभुल्नुहोला है साथीहरू। हाम्रो सल्लाह सुझाव र प्रतिक्रियाको लागि ठेगाना रहेको छ नयाँ साथी फाउन्डेसनको फेसबुक पेज र 9810230653, 9810230653 र अर्को 9810383066, 9810383066 यो नम्बरमा पनि म्यासेज छोड्न सक्नुहुन्छ है साथीहरू। रेडियो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी अर्को हप्ता भेट्ने बाचा गर्दै म साजन श्रेष्ठ
अनि म तपाईँहरूको आफ्नो साथी सुपेश